तिम्रो मायाले बाँधेर राख, आऊ तिमी आऊ, आऊ तिमी आऊ। कुन गाउँ कुन ठाउँ के होला ठेगाना, गाउँले सबै भन्न थाले उसैको सपना। कान छ ठट्टैमा यो बैस जान लाग्यो। बरको छायामा मायालाई पर्खी बसेको।
दर्शकवृन्द, निकै मिठो स्वरको धनी आयुष्मा लिम्बूलाई भेट्नको लागि आज चाहिँ उहाँको घरमा आइपुगेका छौँ र बहिनीसँग भेट्दाखेरि धेरै कामहरू पनि भयो, कामहरू गरिसक्यौँ, अब गीतहरू सुनौँ ल।
हजुर हजुर हुन्छ।
अनि के गर्दै हो आजभोलि त यतिकै बसी बसै हो कि तपाईँको?
हजुर, आजभोलि त्यतिकै घरमै बसिरहेको छु। अनि अहिले पूर्वाञ्चल गट ट्यालेन्टमा पनि धाउँदैछु धनकुटा।
ए, त्यहाँ चाहिँ के भइरहेछ अहिले?
त्यहाँ चाहिँ म फाइनलिस्ट पुग्न सफल भएँ। फाइनलिस्ट।
ए हो र, कहिले त्यहाँ चाहिँ उयो हुने अब?
27-28 गते डेट फिक्स चाहिँ भएको छैन, आज डेट फिक्स हुन्छ भन्नुभएको छ कि। अनि त्यहाँ एउटा सानो त्यहाँ अर्को यो कारणले नभए।
कतिजना हुनुहुन्छ अहिले फाइनलिस्टमा?
सिङ्गिङमा 10 जना छौँ अनि डान्सिङमा चाहिँ 9 जना हुनुहुन्छ।
अब अन्तिम हो कि?
हजुर, अब अन्तिम हो।
ए भनेपछि अब चाहिँ त्यहाँबाट चाहिँ को चाहिँ फर्स्ट हुने, को सेकेन्ड हुने सबै निस्किन्छ होला यही अब आउने प्रोग्राममा।
हजुर। हजुर।
त्यसमा तपाईँ पनि पर्नुभयो।
परे। हजुर।
गीतहरू त निकै राम्रै गाउनु हुँदो रहेछ, नत्र त्यतिकै त परिँदैन थियो होला, होइन?
हजुर, खै होला। हजुर।
दर्शक महानुभावहरू, तपाईँहरूमा हाम्रो आयुष्मा बहिनीको स्वर सुन्नको लागि आतुर हुनुभएको होला। म पनि आतुर छु बहिनी, एउटा गीत चाहिँ सुरुमै सुनिहाल्न मन लाग्यो तपाईँको।
ए हुन्छ। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। Thank you.
यो त्यहाँ के अरे तपाईँले गाउनुहुन्छ नि पूर्वाञ्चल गट ट्यालेन्टमा, त्यहाँ चाहिँ कुन कुन गीतहरू गाउनुभयो?
हजुर। मैले त्यहाँ चाहिँ सुरुमा चाहिँ डिजिटल अडिसनमा चाहिँ मैले सपना सपना गाएको थिएँ। अनि त्यसपछि जुन अब फेस टु फेस त अडिसनमा चाहिँ मैले उयो माइला भन्ने गीत गाएको थिएँ आउटसाइडर्सको। अनि त्यस पश्चात चाहिँ मैले उयो तृष्णा म्यामको कति बस्छौ गाएको। अनि त्यसपछि ब्याटल पनि भयो।
ए
अनि त्यहाँ चाहिँ हामीले पार्टनरसँग गाउनु पर्ने थियो। अनि त्यहाँ चाहिँ मेरो पार्टनर मेल हुनुहुन्थ्यो, उहाँसँग एकान्छ एकान्छ ठट्टै माया भन्ने गाएको। अनि अस्तिको पालि चाहिँ मैले डाँडा पाखा भन्ने गाएको।
अस्तिको पालि चाहिँ?
हजुर।
ए यस भनेपछि गीत त निकै पो गाउनु पर्दो रहेछ है त्यहाँ पनि।
हजुर।
अनि के अरे अहिले चाहिँ इक्जाम दिएर बसिराख्नु भएको छ, पढाइ चाहिँ जोइन गर्नु भएको छैन कलेज?
छैन, अहिलेसम्म चाहिँ जोइन गरेको, अब जोइन गर्ने भनेर त्यहाँ साथीसँग सल्लाह भएको थियो कि।
किन?
अनि हजुर, त्यो रजिस्ट्रेसन फर्म भर्ने बेला जोइन गर्ने भनेको थियौँ, अनि त्यही भएर।
अहिले चाहिँ त्यहाँदेखि जोइन गर्नुभएको छैन अहिले चाहिँ?
छैन।
अनि घरमा चाहिँ अरू बेला चाहिँ के गर्नुहुन्छ?
घरमा त्यत्तिकै घरको कामहरू गऱ्यो अनि हजुर।
सुँगुरलाई चारो दिने होला।
बरको छायामा मायालाई पर्खी बसेको, मेलैमा माया भेटेर चिठी लेखेको। बरको छायामा मायालाई पर्खी बसेको, मेलैमा माया भेटेर चिठी लेखेको, घाम पानी माइला अब सँगै सहुला, तारा टिपी नदिए पनि सारा सुख नभए पनि तिमी र म गगन मुनि सँगै बाँचौला, सँगै बाँचौला। Thank you.
यो चाहिँ तपाईँले ब्लाइन्ड अडिसन दिनुभएको थियो, उहाँहरूले के भन्नुभएको थियो त्यतिखेर चाहिँ?
उहाँहरूले चाहिँ त्यति बेला चाहिँ त्यो उयो मतलब क्यारोकेसँगै गर्दा चाहिँ अलिकति उयो राम्रो सुन्नुभयो अनि राम्रै भन्नुभयो।
राम्रै भन्नुभयो, राम्रो छ भन्नुभयो।
हजुर हजुर।
अनि के अरे त्यति बेला चाहिँ ब्लाइन्ड अडिसनमा लु तपाईँ सिलेक्ट हुनुभयो आउनु भन्नुभएको थियो कि
हजुर, के भन्नुभएको थियो भने त्यति बेला चाहिँ हामीले तपाईँलाई अर्को राउन्डको लागि सिलेक्ट गऱ्यौँ भन्नुभयो।
पूर्वाञ्चल गट ट्यालेन्टमा चाहिँ होइन?
हजुर।
त्यो अहिले छ नि the voice Nepal अनि नेपाल आइडल, त्यतातिर चाहिँ किन जानु मन गर्नु भएन कि?
होइन, अब त्यतातिर चाहिँ अब आफूलाई अलिक यो राम्रो मतलब अलिक लायक बनाएर चाहिँ जाँदा ठिक होला भनेर।
अनि तपाईँको त लायकै छ त नि, आवाज राम्रै छ
होइन, अझैसम्म चाहिँ पुग्दैन होला जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि अझै चाहिँ मेहनत गर्ने भन्ने तपाईँको सोच।
हजुर।
त्यहाँ त निकै टप सिङ्गरहरू आउँछ नि त होइन?
हजुर, अनि त्यही भएर पनि अब अझै सिक्दै गइन्छ अनि सानो सानो प्लेटफर्महरूमा ट्राई गर्दै गर्दाखेरि एकैचोटि त्यहाँ गएपछि सहज हुन्छ भनेर चाहिँ त्यहाँसम्म चाहिँ अहिले ट्राई गरेको छैन त्यता चाहिँ।
ट्राई गर्ने मन छ कि छैन?
हजुर, मन चाहिँ छ तर अलिक पछि।
अनि पछि जानु चाहिँ जाने जसरी पनि।
हजुर। हजुर, जानुपर्छ।
तपाईँलाई यसो लाग्दैन के अरे पूर्वाञ्चल गट ट्यालेन्टमा चाहिँ फाइनलिस्टसम्म पुग्दाखेरि जस म पनि निकै राम्रै गाउँदो रहेछु जस्तो फिल हुँदैन?
हुन्छ। हजुर, अब त्यहाँ कति धेरैजना राम्रो राम्रो गाउनेहरू पनि हुनुहुन्थ्यो अनि उहाँहरू पनि अब आउट भएको देख्दा चाहिँ अब कता कता चाहिँ अब अलिकति लकले पनि हुन्छ कि जस्तो चाहिँ लाग्छ। अनि फेरि अब त्यत्रोजनामा त्यहाँ सुरु अडिसनदेखि गर्दाखेरि चाहिँ धेरैजना हुनुहुन्थ्यो, 100 चाहिँ हुनुहुन्थ्यो होला। अनि त्यतिमा छानिँदा चाहिँ आफूलाई चाहिँ अब यहाँसम्म आइपुगेँ, म पनि होला कि भन्ने चाहिँ लाग्छ।
हामी नेपालको अधिकांश प्लेटफर्म गीत गाउने चाहिँ जुन त्यो भोइस नेपाल अनि नेपाल आइडल तपाईँहरूले देखिराख्नु भएको होला, तर पूर्वाञ्चल गट ट्यालेन्ट पनि छ क्या यता पूर्वतिर चाहिँ। र उहाँ सानो सानो भाइ बहिनीहरू चाहिँ यसरी नै भागहरू लिनुहुन्छ, 100-150 जना हुन्छ र निकै राम्रो राम्रो गीत गाउनेहरू प्रतिभाशालीहरू पनि हुनुहुन्छ। त्यसै मध्येमा हाम्रो आयुष्मा बहिनी पनि हो र आज उहाँको घरमा आएर चाहिँ भेट्दाखेरि उहाँ काम गरिरहेको अवस्थामा हामीले भेट्यौँ। अब थोरै कुराकानी गरौँ भनेर उहाँसँग कुराकानी गर्दैछौँ र उहाँको आवाज कस्तो छ, तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला। म अझै बहिनीसँग एउटा गीत गाउन रिक्वेस्ट गर्छु, जुन के अरे अघि सुरुमा त ब्लाइन्ड अडिसनको गाउनुभयो होइन, अब चाहिँ डिजिटल अडिसन दिनुभएको थियो नि, त्यतिखेर गाउनुभएको
हजुर। ए, त्यति बेला चाहिँ मैले सपना सपना गाएको थिएँ चाहिँ।
एकचोटि सुनौँ।
ए हुन्छ। कुन गाउँ कुन ठाउँ के होला ठेगाना, गाउँले सबै भन्न थाले उसैको सपना। कुन गाउँ कुन ठाउँ के होला ठेगाना, गाउँले सबै भन्न थाले उसैको सपना। सपना सपना मेरो नाम सपना, उसले नै राखिदियो मेरो नाम सपना। हो मेरो नाम सपना। Thank you.
यस तपाईँले यस्तै गीतहरू गाउनुभयो, उहाँहरूले छान्दै जानुभयो होइन। अहिले जम्मा कतिजना हुनुहुन्छ अरे
सिङ्गिङमा चाहिँ 10 जना छौँ, डान्सिङमा चाहिँ 9 जना हुनुहुन्छ।
डान्समा? भनेपछि अरू सबै घर गइसके।
हजुर, फर्किनु भयो।
तपाईँ कुन बहिनी अरे?
म माइली।
माइली।
हजुर।
अनि दिदी चाहिँ?
दिदीले चाहिँ बिहे गरिसक्नु भएको अनि बहिनी छिन्।
दाजुभाइ चाहिँ?
हुनुहुन्न।
ए, तपाईँहरू चाहिँ सबैजना छोरी छोरी मात्रै।
हजुर।
अनि घरको आर्थिक इन्कम चाहिँ त्यही सुँगुरै हो तपाईँहरूको?
हजुर, सुँगुर अनि सागसब्जी अनि त्यसपछि अब बाख्रा, अब राँगाहरू पनि थियो, अहिले चाहिँ छैन, अब फेरि ल्याउने।
ए, राँगाहरू पनि पाल्नु भएको थियो?
हजुर।
गाईहरू?
गाई चाहिँ एकचोटि पालेको थियौँ, अनि छैन गाई चाहिँ। यो राँगाहरू चाहिँ अब मासु खानेहरूले पनि लग्छ नि त, अनि त्यही भएर राँगा भैँसीहरू मात्रै पाल्छौँ।
ए, सुँगुर त टन्नै पाल्नु भएको रहेछ है?
हजुर।
चारो लिनु चाहिँ चोक चोक कुदिराख्नुपर्छ?
चोक, कहिले जङ्गल कहिले चोक जानुपर्छ।
जङ्गल चाहिँ किन?
मोरङ्गे खोज्नु चारो।
ए।
त्यो हजुर सिजनमा।
अनि लिएर आउनु?
हजुर।
अनि सुँगुरलाई दिनु? अनि सुँगुर बेच्नु?
अँ, बेच्नु, हजुर।
होइन त? यस हाम्रो आयुष्मा बहिनीसँग कुराकानी गर्दै गर्दाखेरि उहाँको अब पारिवारिक स्थिति पनि त्यही हो। उहाँको बुवा पनि कति वर्ष पुगिसक्नु भयो होला नि?
मेरो बाबा 60 हाराहारी होला।
मम्मी चाहिँ?
पुगिसक्नु भयो। मम्मी 51 होला त्यस्तै।
भनेपछि उहाँको परिवारमा पनि खास साँचो भन्नुपर्दा आर्थिक रूपमा दरिलो मान्छे पनि हुनुहुन्न क्या। अब दाजुभाइ पनि हुनुहुन्न रहेछ। अनि उहाँको दिदी बिहे गरेर जानुभएको, अनि घर थाम्ने त माइली अन्तिममा, होइन?
हजुर।
अनि बहिनीले सघाउनुहुन्छ होला, होइन?
सघाउँछिन्, कामहरू पनि गर्छिन्।
कामहरू पनि गर्नुहुन्छ, होइन? अनि स्कुल पनि जान्छन् होला। कतिमा पढ्दैछ बहिनी चाहिँ?
अहिले 6मा पढ्दैछ।
6मा पढ्दैछ है?
हजुर।
जस्तो अब तपाईँको फेरि गीतै सुन्नु मन लाग्यो। यो जब अब डिजिटल अडिसन पछि चाहिँ कुन गीत गाउनु भएको थियो?
मैले उयो गाएको थिएँ, तृष्णा गुरुङ म्यामको कति बस्छु गाएको थिएँ।
हो, ओहो, मलाई एकदम मनपर्ने गीत। ल, एकचोटि सुनौँ न यो चाहिँ, ल।
ए।
यो चाहिँ अलिक निकै गाउनु है, मलाई बहुत मनपर्छ यो गीत।
ए, हुन्छ, हुन्छ।
ल।
आऊ तिमी आऊ, आऊ तिमी आऊ, आऊ तिमी आऊ, आऊ तिमी आऊ। कति बस्छौ परदेशमै देशै छोडेर हो, फर्किआऊ माछा पुच्छरे हिमाल सम्झेर। कति बस्छौ परदेशमै देशै छोडेर हो, फर्किआऊ माछा पुच्छरे हिमाल सम्झेर। आऊ तिमी आऊ, आऊ तिमी आऊ, आऊ तिमी आऊ, आऊ तिमी आऊ। उभि पारी भन्ज्याङैमा तिम्रो नाउँ बोलाउँछु नि, हर गोधुली साँझैमा तिमीलाई पर्खी बस्दैछु नि। सम्झन्छु बारम्बार खेलेको हामी, कहिले त त्यो लेकैमा कहिले काहीँ बेसी। आऊ तिमी आऊ, आऊ तिमी आऊ, आऊ तिमी आऊ, आऊ तिमी आऊ। Thank you.
बब्बाल गाउनुभएको छ। जस यत्तिको गाउने मान्छेले निकै राम्रो प्रगति गर्छ होला जस्तो लाग्छ मलाई चाहिँ है। तपाईँको आवाज यति मिठो छ र पक्कै पनि यो भिडियो हेर्नुहुने सबैले तपाईँको आवाज सुन्दा क्या मान्छे बसिराख्यो भने नि मान्छे त्यति आराम मिल्छ क्या, मान्छे निदाउँछ क्या मान्छे, बुझ्नुभयो नि, त्यस्तो टाइपको छ क्या तपाईँको आवाज। र सायद यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई पनि त्यस्तै लाग्छ भने कमेन्ट गर्नु होला। हाम्रो आयुष्मा बहिनी भर्खर कति 18-19 वर्ष, कति वर्ष पुग्नुभयो?
हजुर, 18।
18 वर्ष पुग्नुभयो होइन भर्खरैको। र सानो बहिनीलाई धेरैले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छौँ। र हामी अब बहिनीलाई हामी स्टुडियोसम्म लिएर जाँदैछौँ अनि त्यसपछि उहाँको कुन गीत रेकर्ड हुँदैछ हामी त्यो पनि तपाईँहरूमा कन्टिन्यू देखाउँदै जानेछौँ। र अहिले चाहिँ उहाँसँग मात्रै कुराकानी गरेको यो भिडियो तपाईँहरूमाझ राखेँ। र अब अन्तमा डिजिटल के अरे अडिसनपछि यो गाउनु भएको थियो, अब अर्को त्यसपछि चाहिँ कुन गीत गाउनु भएको थियो?
हजुर। त्यसपछि चाहिँ ब्याटल थियो, अनि हामी यो पार्टनरसँग गाउनु पर्ने थियो। त्यो चाहिँ यो पुरानो गीत थियो, मतलब कानी छ ठट्टैमा यो बैस जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला।
यो गाउनु भएको थियो होइन?
हजुर।
अनि त्यसपछि यो पछि चाहिँ
यो पछि पनि पुरानै गीत यो डाँडा पाखा छहरा।
भनेपछि निकै गीत पो गाइसक्नु भयो क्या?
हजुर।
लगभग कतिवटा गीत गाउनुभयो त्यहाँ जस उयसमा चाहिँ?
5-6वटा भयो होला।
5-6वटा भयो है। भनेपछि अर्को सुरुमा ब्लाइन्ड अडिसनमा गाउनुभयो, डिजिटल अडिसनमा, अनि त्यसपछि पनि गाउनुभयो होइन?
ए, 5वटा गाएछु।
5वटा गाउनुभयो।
हजुर।
कुन कुनमा भन्दै हुनुहुन्थ्यो? सुरुको त ल अघि त गाइसक्नुभयो, अनि यो अहिलेको 3टा भयो, 5वटा त भइसक्यो त।
हजुर। हजुर।
हो, त्यो के अरे कुन गीत पनि पो गाएँ भन्दै हुन्थ्यो नि, माइला समथिङ के थियो?
हजुर, त्यो अघिको।
ए अघि गाउनुभएको होइन?
हजुर।
पक्कै पनि उहाँले गाउनुभएको गीतहरू र आफ्नो गीत अब उहाँको छैन होइन, त्यो अर्को गीत गाउने त हो। तैपनि तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्टमा दिनुहोला। अन्तमा केही भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने अब यसरी नै हजुरले अघिल्लो समयमा जसरी माया र साथ दिनुभयो त्यसरी नै आउने दिनहरूमा पनि माया र साथ दिनुहोला भनेर भन्न चाहन्छु हजुर।
साँच्ची तपाईँको भोट पनि हुन्छ होइन अहिले?
हजुर।
कस्तो छ त्यो चाहिँ?
त्यो भोटिङ चाहिँ अनलाइन भोटिङ र मार्केटिङ भोटिङ भन्ने हुन्छ। अनि अनलाइन भोटिङको लागि चाहिँ गुगल क्रोममा गएर www.advantage.com गएर त्यहाँ भोटिङ लाइनमा गएर पूर्वाञ्चल गट ट्यालेन्टको लोगोमा गएर भोट now गरेर त्यहाँनिर सिङ्गिङ र डान्सिङको अप्सन हुन्छ। अनि त्यहाँ सिङ्गिङको अप्सनमा क्लिक गरेर आयुष्मा लिम्बू भनेर त्यहाँ मेरो फोटो र नाम हुन्छ। अनि त्यहाँनिर भोट now अथवा गेट क्युआर गरेर त्यहाँ गएर मोबाइल ब्याङ्किङबाट भोट गर्न सकिन्छ।
भनेपछि उहाँहरूले भोट गर्न सक्नुहुन्छ है त। दर्शक महानुभावहरू, उहाँको आवाज तपाईँलाई लाग्यो भने, राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला, नराम्रो लाग्यो भने पनि कमेन्ट गर्नुहोला, म त्यही भन्छु है त। हस् बहिनी, हस्।